केही दिन समय अगाडि जेनजी सङ्गठनले नेपालमा कायापलट गरेको छ र यो जेनजी सङ्गठनले गरेको योगदानलाई चाहिँ अविस्मरणीय क्षण रहेको छ। र हाम्रो देशमा नेता बनाउँदा, हाकिम बनाउँदा, मन्त्री बनाउँदा, प्रधानमन्त्री बनाउँदाहरूले चाहिँ यो देश भ्रष्टाचारीले नै खाइसकेको थियो। र म बिना देश चल्दैन, मै हुँ ठुलो, मै हुँ सर्वस्व, म बिना देशै चल्दैन, हैन, म भगवान हुँ, म सबैले पुज्नुपर्छ, तिमीहरू भेडाहरूले, जनता भेडा हो, सबैले हामीले पुज्नुपर्छ भनेर उहाँहरूको अभिव्यक्ति थियो, उहाँको सोचाइ थियो। तर अहिले यस्तो दिनहरू पनि आउँदो रहेछ, तलको माथि, माथिको तल पुग्ने दिनहरू पनि आउँदो रहेछ। मान्छेले पर्खिनु पर्दो रहेछ, समय पर्खिनु पर्दो रहेछ, सबैको पालो आउँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेँ। किनभने अहिले मै हुँ ठुलो, मै हुँ भन्ने नेताहरू चाहिँ अहिले नेपाली सेनाको गढ गुल्मातिर शरण लिइरहेको अवस्था छ। विभिन्न घरभित्र नै अब लुकेर बसेको अवस्था छ र सुरक्षा बेसमा लुकेर बसेको अवस्था छ। मलाई चाहिँ केमा चित्त बुझ्यो भन्दाखेरि, जस्तै जुन कायापलट भएको दिनमा चाहिँ शेरबहादुर देउवा दम्पतिको घर जलाइदिए, त्यसपछि लसर पसर गरियो, घरभित्र सुन चाँदी पैसा पनि भेटेको अवस्था। त्यसपछि गगन थापाको घर जलाइदिए, त्यसपछि गगन थापालाई बाटोमा सुताइदिए, विष्णु पौडेलले खोलातिर लखेटे, त्यसपछि दिपाक खड्काको विभिन्न डिपार्टमेन्टहरू जलाइदिए, त्यसपछि यता गोली ठोक भने डिएसपीलाई ठाउँको ठाउँ कोमामा पुर्याइदिए, हैन। यस्ता क्रियाकलापहरूले चाहिँ अलिकति मलाई चाहिँ चित्त बुझेको छ। तर सार्वजनिक राष्ट्रको कुनै पनि सम्पत्तिहरूलाई चाहिँ दोहन गर्नु मिल्दैन थियो। कुनै परिवर्तन गर्नुको लागि बाटोमा, चोकमा भुकेर मात्रै हुँदैन, घोक्रो सुकाएर मात्रै हुँदैन, केही क्षति त हुनैपर्छ। टुटीफुटी गर्ने क्रियाकलापहरू अलिक गर्नै पर्दो रहेछ। अनि मात्रै देशमा हाम्रा नेताहरूले कुर्सी छोड्न बाध्य भए, नत्र घोक्रो सुकुन्जेल चोक या गल्ली या बाटो या संसद भवन अगाडि, हैन, या त संसदभित्र नै जति घोक्रो सुकाएर कराए पनि केही नाप्नेवाला रहेन रहेछ, केही नाप्नेवाला छैन। त्यस कारणले गर्दाखेरि केही क्षति त हुनै पर्दो रहेछ, त्यसपछि मात्रै यो देशमा कायापलट हुँदो रहेछ। जुन हाम्रा नेता मै हुँ भन्ने नेताहरू, म बिना देश चल्दैन भन्ने नेताहरू चाहिँ, नेताहरूको जुन बिजोग देख्दाखेरि, जुन हृदय विदारक घटनाहरू हेर्दाखेरि चाहिँ ओहो, सबैको पालो आउँदो रहेछ, पालो पर्खिनु पर्दो रहेछ, ठुलो सानो, सानो ठुलो हुने दिनहरू पनि आउँदो रहेछ भन्ने कुराहरू चाहिँ मैले बुझेँ। अबको अन्तरिम गठन जेसुकै होस्, चाहे सुशीला कार्की होस्, चाहे बालेन होस्, चाहे हर्का होस्, चाहे कुलमान होस्, चाहे जोसुकै होस्, चाहे मै होस्, केही मतलब छैन। जेसुकै होस्, मलाई चाहिँ सन्तुष्टि भएको भनेको हाम्रा बुढापाकाहरू खेदाए, लखेटे, त्यसैमै सन्तुष्टि लाग्छ। म चाहिँ अब लागेँ है त, जेसुकै होस्। Okay, bye.